यो भ्रष्टाचारको कहाँबाट भइरहेछ र यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ मैले धेरै समय रिसर्च गरिरहेको थिएँ। त्यो रिसर्च लिएर मैले उहाँ गएको थिएँ र लोकसेवा जुन भ्रष्टाचार भइरहेको थियो त्यहाँ पनि भ्रष्टाचार भइरहेको थियो कि सर, त्यहाँ पनि।
लोकसेवामा पनि भ्रष्टाचार छ।
भन्छ, आन्तरिक भ्रष्टाचार दुईवटा हुन्छ सर। भ्रष्टाचार एउटा बाह्य भ्रष्टाचार हुन्छ, एउटा आन्तरिक भ्रष्टाचार हुन्छ होइन। अब बाह्य भ्रष्टाचार भनेको त हजुरकै कार्यक्रममा आइरहन्छ नि, जस्तो बाहिर बाहिर देखिरहेका ती बाह्य भ्रष्टाचार भए, आँखाले देखिएका पक्रिएका भ्रष्टाचार भए। एउटा आन्तरिक भ्रष्टाचार हुन्छ, जुन आन्तरिक भ्रष्टाचार भनेको कर्मचारीको नियत नै कसरी हुन्छ।
लोकसेवा।
अनि अर्को चाहिँ कस्तो थियो भने कम्प्युटर रिचेकमा चाहिँ मान्छेहरूले के गर्दा रहेछन्, त्यो भत्तामा डिभाइड भएको छ कि सर। त्यो कस्तो भन्दा त्यो कपी चेक गर्ने भत्तामा डिभाइड भएको छ। अनि मैले चाहिँ के भन्दाखेरि यो कम्प्युटरको सम्बन्धीको कपी चेक कम्प्युटरले गर्नु पर्यो भन्ने यस्ता कुराहरू मैले उठाउँदाखेरि चाहिँ यो अब किनकि को कोले गरे के के त्यो त प्रोसेस पनि छ सर।
कम्प्युटर खोल्न नजान्नेले पनि लोकसेवा आयोगमा कम्प्युटरको परीक्षाको रिचेक गर्छ
नजान्नेले पनि कम्प्युटर रिचेक गरेर र रिचेक गरेर भत्ता खाएको प्रमाणहरू छन् सर।
ए
अब जो कम्प्युटर खोल्न आउन्न उसले मैले कम्प्युटर रिचेक गरेर भत्ता खाएको छ कि मैले यसको विरोध गरेको थिएँ, किनकि यो त एक्जामको कुरा हो, थोरै मार्क्सले पनि त मान्छेहरूलाई तलमाथि पार्न सक्छ भन्ने मेरो विरोध गरेँ। अनि त्यो डबल भत्ताहरू खाने पनि हटाउनु पर्यो। अनि यो पदीय दुरुपयोग सर, एउटा पदीय दुरुपयोग थियो निर्वाचनको बेलामा पनि पदीय दुरुपयोग भएको थियो, त्यो पदीय दुरुपयोग पनि बन्द गर्नु पर्यो। यावत कुराहरू उठाएको चाहिँ अब सायद उनीहरूलाई संस्थालाई मन परेन त्यो कुराहरू।
तपाईँलाई
जनता मालिक हो, मेरो हिसाबमा कस्तो हुन्छ भन्दाखेरि जनता मालिक हो, अब जसको हामीले सेवा गर्नुपर्ने हो उसलाई चाहिँ हामीले नोकरको व्यवहार गरिरहेको छ। कर्मचारी त नोकर हो नि, वास्तवमा उल्टो भएछ कि ठ्याक्कै हो। त्यो सबै सिस्टम हेर्दा चाहिँ मलाई त्यो मन परेन। मलाई
आउने, हाजिर गर्ने, तलब खाने, बस्ने, जाने।
जाने त्यति हो। यति खाएर मात्र बसेर त भन्नु मैले त्यत्रो पढेँ, त्यत्रो देशको लागि के गर्छु भने के गर्छ, आएको मान्छेलाई यस्तो काम गरिन्छ अनि यो जागिर खाएर मात्र के हेर्नु त यो। त्यही भएर मैले चाहिँ जागिर खान्न भनेर आज चाहिँ।